सम्माननीय सभामुख महोदय, सबभन्दा पहिले म विश्वव्यापी महामारीको रूपमा फैलिएको र यसबाट ज्यान गुमाउन पुग्नुभएका व्यक्तिहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र जो अहिले अस्पतालमा उपचाररत हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु। सभामुख महोदय, यो आगामी आर्थिक वर्ष 2077-78को बजेटको सन्दर्भमा अहिले सिद्धान्त र प्राथमिकतामाथि भइरहेको छलफलमा मैले केही कुराहरू राख्न चाहन्छु। सर्वप्रथम यहाँ जे विषयवस्तुहरू माननीय अर्थमन्त्रीज्यूले राख्नुभएको छ त्यसमा यसको वाचन गर्दा वा अस्ति उहाँले पढिरहँदा यसलाई सुन्दा यो अत्यन्तै समय सान्दर्भिक र अत्यन्तै कर्णप्रिय लाग्यो। तर जब यसमा बोल्नुपर्ने स्थिति आयो र विषयहरूलाई खोतल्ने प्रयास गरेँ, यसबाट जुन अहिलेको यो सरकार छ र यो तेस्रो वर्षमा हामी अगाडि बढिरहेको अवस्था छ र जुन प्रकार यो सरकारले विगतमा समृद्धि सुशासनको कुरा गरेको थियो, यदि यसै प्रकारको नीति, यसै प्रकारको बजेट आउने हो भने त्यो मलाई लाग्छ उहाँहरूले नै घोषित गरेको विषयवस्तु अप्ठ्यारो हुन्छ। अहिले जुन विश्वव्यापी महामारीको रूपमा रहेको कोरोना सङ्क्रमण, यसबाट बच्नका निम्ति स्वाभाविक रूपले अहिले रोग फैलिरहेको छ, सङ्क्रमण फैलिरहेको छ, त्यसबाट सबभन्दा पहिले हामीले जनतालाई बचाउ, त्यसको नियन्त्रण गर्नु हाम्रो प्रमुख लक्ष्य हुनै पर्दछ। तर जुन प्रकारले यसबाट च्यालेन्जहरू उत्पन्न भइरहेको छ, चाहे त्यो स्वास्थ्य क्षेत्रमा होस्, चाहे सबै शैक्षिक संस्थानहरू बन्द भएर जुन युवाहरू विद्यार्थीहरू हाम्रो क्यारियर डेभलपमेन्टमा लाग्नुपर्ने थियो त्यहाँ जुन समस्या भइरहेको छ, वैदेशिक रोजगारीबाट फर्किने मात्रै होइन, सम्बन्धित देशले नै हामी तुरुन्तै पुर्याइदिन्छौँ, कहिले पुर्याइदिउँ भन्ने कुरा खबरहरू आइरहेको सन्दर्भमा ती बेरोजगार जत्था जुन लाखौँ लाखको सङ्ख्यामा यहाँ आउनेवाला छन् र आइसकेकाहरू अब पुनः जान नसक्ने स्थिति छ, त्यसबाट कसरी बच्ने, त्यसको ठोस उपाय मैले यहाँ देखिरहेको छैन। मलाई लाग्छ राष्ट्रिय गौरवका आयोजनाहरू जुन अलरेडी हामीले अगाडि बढाइसकेका छौँ, ती आयोजनाहरू अब समयमै कसरी सम्पन्न गर्ने र मभन्दा पहिले बोल्ने वक्ता उहाँ अर्थमन्त्री पनि रहिसक्नु भएको छ, उहाँले जुन प्रकारका डाटाहरू दिनुभयो म त्यसमा समय खर्चिनुभन्दा पनि ती डाटाहरू जसरी एकबाट 1.5मा पुगेको छ, 1 रुपैयाँमा हुने चिज 1.5 रुपैयाँमा हुने स्थिति भइसकेको छ, त्यसलाई अब झन् जुन च्यालेन्जिङ स्थिति आउँदैछ त्यसमा कसरी यसलाई कन्टिन्यू गर्ने, सस्टेन गर्ने भन्ने ठोस उपायहरू यहाँ मैले देखिरहेको छैन। फास्ट ट्र्याक जुन काठमाडौँ र मधेसलाई जोड्ने निजगढसम्मको फास्ट ट्र्याकलाई कसरी समयमै पुरा गर्ने, हुलाकी सडक जुन उहिलेको कथा जस्तै भइसकेको छ, कहिले 1 किलोमिटर, कहिले 10 किलोमिटर, कहिले 25 किलोमिटर बन्ने, त्यो एकदमै जनकपुर जयनगर रेल पहिले चल्दथ्यो, त्यो गतिमा अगाडि बढिरहेकोलाई कसरी एक्सपिडाइट गर्ने। पुलहरू म देखिरहेको छु, सैकडौँ पुलहरू बनिरहेको वा बनिरहेको छैन, त्यस्तो स्थितिमा छ। त्यसलाई कसरी कम्प्लिट गर्ने, त्यो विषयहरू यहाँ मैले ठोस रूपमा आएको हेर्न सकिरहेको छैन। नयाँ आयोजनाको कुरा अहिलेको स्थितिमा मलाई लाग्छ गर्नु पनि अव्यावहारिक हुन्छ, अनुचित हुन्छ। तर जुन आयोजनाहरू पहिलेदेखि घोषित छ, सुनकोशी कमला मरिन डाइभर्सन, त्यसबिना जुन प्रकारले चुरेको दोहन भयो त्यसलाई रोक्न सक्ने स्थिति अहिलेसम्म हुन सकिरहेको छैन। र त्यहाँ जुन मधेसमा मरुभूमिकरण भइरहेको छ, यो सुनकोशी कमला मरिन डाइभर्सन बनाएर पानी ल्याइएन भने त्यसले एउटा थप चुनौती हाम्रो अगाडि सृजना गर्नेवाला नै छ। यी तमाम विषयहरू, निजगढको अन्तर्राष्ट्रिय एयरपोर्ट यत्रो हल्लाखली भयो, त्यसको अब के हुने हो, यी चिन्ताहरू सर्वत्र व्याप्त छन्। त्यसैले सम्माननीय सभामुख महोदय, कमसेकम यी घोषित र पहिलेदेखि सञ्चालित रहेका आयोजनाहरूलाई समयमै पुरा गर्ने प्रकारको यो जुन प्रस्तुत गरिएको माननीय अर्थमन्त्रीज्यूबाट सिद्धान्त र प्राथमिकताहरू हुन्, त्यसलाई समयमै पुरा गर्न सक्ने प्रकारको मैले कहीँ प्रतिबद्धता देख्न सकेको छैन। चाहे अहिले कोरोना महामारीबाट मान्छेहरू घरैमा बस्नुपर्ने स्थिति छ, रोजगारीहरू गुमेको छ, चाहे त्यो सङ्गठित क्षेत्रको होस् वा असङ्गठित क्षेत्रको, उनीहरूलाई राहत दिने कति राहत पुगिरहेको छ, त्यो राहत वडा अध्यक्षसम्म पुगेको छ वा सदस्यसम्म पुगेको छ या उहाँहरूको परिवारसम्म पुगेको छ, त्यो कुरा त यहाँ भनिरहनु पर्दैन। तर जो वास्तविक यो राहतको लागि हकदार छन् उनीहरूसम्म त्यो राहत पुग्न सकेको छ कि छैन त्यो एउटा विषय हो। तर त्यो राहतमा जुन प्रकारले पैसा खर्च भएको, रकम खर्च भएको कुरा आइरहेको छ, अब मभन्दा पहिले मेरै जिल्लाका मान्यजीहरूले भन्नुभयो, त्यत्रो रौतहटमा हावाहुरी असिनाले जनजीवनको क्षति भएको छ, सिङ्गो सबै नगदे बालीहरू नष्ट भएका छन्। त्यस राहतमा पनि मलाई लाग्छ सरकारले केही न केही राहत दिनुपर्ने स्थिति छ। अझ बर्सातको बाढी जसबाट म प्रतिनिधित्व गर्ने रौतहट जिल्ला फेरि पनि आक्रान्त हुनेवाला नै छ। मैले वर्षभरि सम्बन्धित मन्त्रीज्यूलाई आग्रह गरेको छु, तर केही काम एउटा बोल्डर हाल्ने काम हुन सकिरहेको छैन। त्यसबाट पक्का छ हामी राहतको व्यवस्था अहिलेदेखि जो गरिराखौँ, यही बजेटमा हाल्दा पनि हुन्छ, किनभने त्यो हुनेवाला नै छ सम्माननीय सभामुख महोदय। त्यसैले त्यस प्रकारको जुन डिजास्टर आउनेवाला छ त्यो प्री डिजास्टर म्यानेजमेन्टको व्यवस्था यहाँ गर्न सकिएको छैन। यसका साथसाथै जब बाढी बढ्छ फेरि नदी कटान हुन्छ, मान्छे विस्थापित हुन्छन्, त्यसलाई राख्ने व्यवस्था गर्नुपर्ने हुन्छ। हामी बाँध र तटबन्धहरूको मर्मत गर्न नसकेकोले त्यसको लागि पनि प्रिपेरेसन, पूर्व तयारी गर्नु उचित हुन्छ जस्तो मलाई लाग्छ। कसरी त्यसलाई राख्ने? त्यसर्थ एकातिर कोरोना महामारीको त्रास र अर्कोतिर हामीले राज्यले जारी राखेको विकास निर्माणका आयोजनाहरूलाई कमसेकम सञ्चालित गरिराख्न र वैदेशिक रोजगारी गुमेकाहरूलाई कसरी पुनर्स्थापित गर्ने, उनीहरूको जीविकोपार्जनको व्यवस्था कसरी गर्ने र स्वास्थ्य क्षेत्र जुन प्रकारले लथालिङ्ग छ त्यसलाई कसरी अझ सस्टेनेबल, सुदृढ र हाम्रो आवश्यकतालाई परिपूर्ति गर्ने प्रकारको बनाउने, त्यसमा विशेष ध्यान दियोस्। धन्यवाद।